नेपालको कला र कलाकारिताको प्राचीन नगरी ललितपुर। हजुर, यो हो ललितपुर महानगरपालिका वडा नम्बर 16। ललितपुर महानगरपालिका वडा नम्बर 16मा 16को यो वडा परिसर हो, वडा कार्यालय परिसर हो। यो वडा कार्यालय परिसरमा तपाईँले देखिरहनु भएको छ बाल शिशु स्याहार केन्द्र यानि बाल विकास केन्द्र। हजुर, बाल शिशु स्याहार केन्द्र यसरी स्थापना भएको छ र यहाँ 18 जनाभन्दा बढी बालबालिकाहरूलाई निःशुल्क दिवा सेवा केन्द्रको रूपमा पनि विकास गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16को यो वडा कार्यालयको परिसरमा हामीले देखिरहनु भएको छ यो हो बाल सेवा केन्द्र। त्यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 16मै जनस्वास्थ्य केन्द्र पनि रहेको छ। एक किसिमले भन्ने हो भने गाउँघरको भाषाबाट भने हेल्थ पोस्ट पनि यहाँ रहेको छ। यसरी निःशुल्क रूपमा वडावासीहरूले स्वास्थ्य सेवा चाहिँ लिन पाइने गरेको छ। यहाँ उपलब्ध स्वास्थ्य सामग्री, औषधि उपचार मजाले पाउँछ भने औषधि पनि निःशुल्क पाउने गरेको छ। यो हो ललितपुर महानगरपालिका वडा नम्बर 16मा रहेको स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी। हजुर, यहाँ चाहिँ मजाले तपाईँहरूले निःशुल्क रूपमा। ल निर्मल दा, तपाईँ अब यो विशेष गरी बाल केन्द्रमा हुनुहुन्छ होइन?
बाल विकास केन्द्र।
बाल विकास केन्द्र ललितपुर महानगरपालिका वडा नम्बर 16मा यसरी बच्चाहरूलाई चाहिँ निःशुल्क तपाईँले सेवा पनि दिइरहनु भएको छ होइन?
हजुर।
यो बारेमा अलिकति छोटो भन्नुहोस्। बालबालिकासँग यसरी बसेर तपाईँ आउँदाखेरि तपाईँ अब अभिभावक के अरे वडाकै अभिभावक हुनुहुन्छ होइन?
हजुर।
यसरी कस्तो फिल भइरहेछ त आफ्नै वडामा आफ्नै मातहतमा यसरी बाल के अरे विकास केन्द्रको रूपमा तपाईँले डेभलप गर्नुभएको छ?
यस्तो नि यो अन्तर मनबाट हुने खुसी अब मुखले व्यक्त गर्न सकिँदैन होइन।
हजुर,
मनमै अब एउटा अर्कै किसिमको आनन्द होइन। जुन बालबालिकाहरूको अब उहाँहरूको परिवारको अवस्था कस्तो थियो होइन, धेरैलाई गाह्रो साह्रो परेको अवस्था छ।
बेग्लै आनन्द छ।
उहाँहरूको बच्चाहरूलाई हामीले अब यहाँ हेरिरहेछ होइन, टेक केयर भइरहेछ।
3 वर्षभन्दा मुनिको नै छ है उहाँहरू चाहिँ।
एकदम कम।
3 वर्षभन्दा मुनि नै हो सबैजना।
हजुर, यहाँको बाल विकास केन्द्रको अब अध्यक्ष हुनुहुन्छ। यहाँ कति कति वर्षको बच्चाहरू हुनुहुन्छ अहिले?
ए, हामीले चाहिँ 1 वर्षदेखि यो 2.5 वर्षसम्मको नानीहरूलाई चाहिँ एडमिसन गर्दैछौँ।
ए, यो निःशुल्कै हो?
निःशुल्कै हो यो।
निःशुल्क रूपमा गर्नुहुन्छ। अहिले कतिजना बच्चाहरू छ?
अहिले जम्मा 28 जना थियो, 10 जना अस्ति वैशाखमा अन्तै भर्ना हुन गयो स्कुलमा, अहिले 18 जना छ।
हाम्रो यो 16 वडाकै बालबालिकाहरू हुनु।
यो 16 वडाको बाहिर पनि छ, अरू वडाको पनि छ।
ए, अरू वडाको पनि यहाँ राख्ने गरेको छ।
हाम्रो महानगरभित्रको जुनसुकै वडाको भए पनि हामीले चाहिँ लिन्छौँ।
ए ल, धन्यवाद है हजुरलाई। ललितपुर महानगरपालिका वडा नम्बर 16मा देखेको यो दृश्य तपाईँले थाहा पाइहाल्नुभयो। यहाँ बाल विकासदेखि लिएर ज्येष्ठ नागरिक लागिदेखि लिएर र सर्वसाधारण सबै वडावासीको लागि निःशुल्क स्वास्थ्य सेवा पनि तपाईँले देखिरहनु भएको छ। यो स्वास्थ्य सेवाले गर्दाखेरि चाहिँ र जनस्तरमा पनि ललितपुर महानगरपालिका वडा नम्बर 16का वडा सरकार प्रमुख यानि वडा अध्यक्ष निर्मल रत्न शाक्यको दिल खोलेर प्रशंसा गर्नेहरूको कुनै कमी छैन, किनकि उहाँकै सोच, भिजन, मिसनको कारण गर्दाखेरि यो वडा चाहिँ द्रुत रूपमा विकास भइरहेको छ र यही वडामा बालबालिकादेखि लिएर युवादेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर कलाकार समितिसम्म रहेको एउटा बेग्लै वडाको रूपमा हो र यो बेग्लै वडाको रूपमा अझ स्थानीय निकायमा यो बेग्लै सोचबाट बनेको बेग्लै तौर तरिकाको वडाको रूपमा पनि विकास गर्न चाहिँ वडा सरकार प्रमुख निर्मल रत्न शाक्य क्रियाशील हुनुहुन्छ। वडावासीको सुख दुःख अनि वडावासीसँगै सरसल्लाह गरेर अनि वडावासीसँग छलफल गरेर विभिन्न कार्यक्रमहरू तय गर्ने भएको कारणले गर्दाखेरि चाहिँ वडा सरकार प्रमुख यानि वडा अध्यक्ष निर्मल रत्न शाक्यको यहाँ निकै नै लोकप्रियता रहेको छ। यसरी महिला विभागमा होस् या महिला दिदीबहिनीहरूसँग उहाँका समस्याहरूलाई पनि यसरी आत्मसात गरेर उहाँसँग छलफल गरेर उहाँका समस्याहरू कसरी मेलमिलाप गर्ने, कसरी महिला उत्थान सम्बन्धी कार्यक्रमहरू गर्ने, कसरी युवा कार्यक्रम गर्ने, कसरी ज्येष्ठ नागरिक कार्यक्रम गर्ने भनेर चाहिँ यसरी महिला सदस्यका साथमा बसेर उहाँले यसरी गहनतम छलफल गरेर वडाको निश्चित बजेट बनाएर उहाँ वार्षिक रूपमा वार्षिक क्यालेन्डर बनाएर हरेक कार्यक्रमहरू गर्दै आउनुभएको छ र वडाका महिलाहरूको उन्नतिको लागि उहाँ हरदम प्रयत्नशील हुनुहुन्छ। त्यसै गरी युवाहरूको लागि, बालबालिकाहरूको लागि हरेक काम गर्नमा चाहिँ उहाँ तल्लीन हुनुहुन्छ। वडा सरकार प्रमुख यानि वडा अध्यक्ष निर्मल रत्न शाक्य। हरेक वडाको वडा सरकार प्रमुख यानि वडा अध्यक्ष भनेको पिता समान यानि अभिभावक समान हुने गर्दछ र वडावासी भनेको आफ्नो सन्तान रूपी, अझ भन्ने हो भने वडावासीको सुख दुःखमा सधैँ खुसी हुने र सधैँ दुखी हुने व्यक्ति वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुपर्छ। तब मात्र त्यो वडाको वडा सरकार प्रमुख हुनुको चाहिँ ठुलो महत्त्व हुने गर्दछ। र यही सोच र शैली अनुरूप चाहिँ वडा सरकार प्रमुख यानि ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा सरकार प्रमुख यानि वडा अध्यक्ष निर्मल रत्न शाक्य वडावासीको सुख दुःखलाई मध्यनजर राखेर यसरी गहनतम रूपमा वडावासीको लागि चाहिँ हरदम प्रयत्नशील भएर गाउँभरि आँसु चुहाएर पनि वडावासीको दुःखमा सरिक हुने अनि वडावासी खुसीमा अत्यन्त खुसी हुने वडा सरकार प्रमुखको रूपमा वडा अध्यक्ष यानि वडा सरकार प्रमुख निर्मल रत्न शाक्यलाई लिने गरेको छ। हजुर, उहाँ हुनुहुन्छ वडा सरकार प्रमुख निर्मल रत्न शाक्य।
हजुर, उहाँ हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 16 का लोकप्रिय तथा जनप्रिय वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ निर्मल रत्न शाक्य। हुनुहुन्छ निर्मल रत्न शाक्य, लोकप्रिय तथा जनप्रिय वडा सरकार प्रमुख, ललितपुर महानगरपालिका वडा नम्बर 16 का उहाँ लोकप्रिय तथा जनप्रिय वडा अध्यक्ष हुनुहुन्छ। निर्मललाई नमस्कार।
हस्, नमस्ते।
आज मैले तपाईँको वडा भिजिट गर्दाखेरि नयाँ कुरा देखेँ। वडामा जनस्वास्थ्य त छँदैछ, जनस्वास्थ्य पो यो आँगनमा देखेँ। त्यस्तै गरी बच्चाहरूको लागि डे केयर सेन्टर पनि खोल्नु भएको रहेछन् वडाको परिसरभित्रै। अत्यन्त नौलो कार्य जस्तो लागिरहेछ। कुनै पनि वडामा मैले अहिलेसम्म यस्तो देखेको छैन। डे केयर सेन्टर वडा परिसरभित्रै पाएँ।
हजुर,
यसको बारेमा के भनिदिनुहोस् न।
अब यो महानगरपालिकाको सहयोगमा सञ्चालन भइरहेको हाम्रो बच्चाहरूको लागि भइरहेको डे केयर सेन्टर हो। यसमा अब हाम्रो शिक्षिकाहरू पनि हुनुहुन्छ, उहाँहरूले अब एजुकेसनको कुराहरू पनि दिनुहुन्छ। यो नियमित अब धेरै वर्ष अगाडिदेखि नै नियमित रूपमा यो रेगुलर सञ्चालन नै भइरहेको छ।
कति वर्षको सुरु गरेको यो? तपाईँको पहिलो कार्यकालदेखि यो डे केयर सेन्टर थियो
यो पहिलो कार्यकालदेखि नै छ होइन।
भनेपछि 2074 सालदेखि अहिले हामी 81 सालसम्म आउँदाखेरि पहिलो कार्यकालमै तपाईँको योजना बमोजिम टोल सुधार समितिले चाहिँ यो डे केयर सेन्टर निःशुल्क रूपमा गरिरहेको छ होइन?
त्यो होइन, यो होइन, एउटा मैले भने यो बच्चाहरूको एउटा भयो, एउटा अब ज्येष्ठ नागरिकको पनि छ डे केयर सेन्टर, इलानी टोलमा छ, त्यो चाहिँ त्यसमा चाहिँ इलानी टोल आफैले म्यानेजमेन्ट हेरेको छ भने यो बालबालिकाहरूको चाहिँ अब वडाबाट पनि हेरिरहेछ, नगरपालिकाबाट भइरहेछ भनौँ न।
कुन ठाउँमा? इलानानी टोलमै छ। ज्येष्ठ नागरिक पनि यसो दिनभरि मजाले बसेर
ठिकै छ, राम्रै भइरहेछ।
जस राम्रै भइरहेछ। जस अब ललितपुर महानगरपालिका वडा नम्बर 16 अझ भन्दा 750 भन्दा बढी चाहिँ स्थानीय निकायमा चाहिँ एउटा नमुना वडाको रूपमा तपाईँलाई मानिन्छ होइन। यसमा कलाकार समितिदेखि लिएर युवा समितिदेखि लिएर ज्येष्ठ समितिदेखि धेरै समितिहरू रहेको छ होइन। र यो महिना यानि ज्येष्ठ महिना सक्यो, असार महिना लागिसक्यो, यो एक महिनामा हामीले गरेको कार्यहरू के के छ यसलाई भन्नुहोस् न।
हजुर, थुप्रै कार्य भएको छ। अब मलाई पनि त्यति अब हेर्नै पर्ने हुन्छ।
मैले विशेष गरी देखेको महिला दिदीबहिनीको लागि फेसन ट्रेनिङदेखि लिएर बुटिक ट्रेनिङदेखि लिएर विभिन्न कार्यक्रम तपाईँले गर्नुभएको छ, ज्येष्ठ नागरिक युवाहरूको ट्रेनिङहरू होइन।
अस्ति बुटिक ट्रेनिङ अस्ति शनिबार हाम्रो होइन, अस्ति मात्रै सक्यो। त्यस्तै युवाहरूको ट्रेनिङको दुई तिनवटा ट्रेनिङहरू अस्ति सम्पन्न भइसकेको छ।
अनि खेलकुदमा पनि तपाईँ त अग्रपङ्क्ति पनि हुनुहुन्छ।
युवा खेलकुदमा पनि हाम्रो खेलकुद समिति छ, त्यसबाट अब हाम्रो सहभागी हुने विभिन्न टुर्नामेन्टहरूमा टेबल टेनिस, ब्याडमिन्टनहरूमा भइरहेको छ। एउटा हाम्रो अस्तिले कप पनि जित्यो, यो रनिङ मेयर कप रनिङ सिल है, हामीले यो
गजब राम्रो रहेछ। श्रीकृष्ण रनिङ सिल 5 मेयर कप हाम्रो वडाले जितेको हो नि यो।
यो वडाले जितेको हो।
ल गजब, हार्दिक बधाई छ तपाईँलाई।
Thank you.
पुरा भगवान् श्रीकृष्ण मन्दिर नै तपाईँले पाउनुभएको छ।
यो पनि भयो। अनि एउटा हाम्रो ठुलो अर्को पनि एउटा कप चाहिँ हामीले जितेको छ, त्यो पनि हो, त्यो सेकेन्डको होला सायद।
यो यहाँ छ नि त यो कप होइन? ए ल, निकै राम्रो गर्नुभएको रहेछ। खेलकुदमा अब विशेष गरी तपाईँ पूर्व खेलाडी पनि हुनुहुन्छ होइन। खेलमा अत्यन्त रुचि राख्ने वडा सरकार प्रमुखको रूपमा मानिन्छ। जनताको सुख दुःखको लागि सदा सर्वदा आँसु चुहाएर काम गर्ने व्यक्तित्वको रूपमा मैले तपाईँलाई देखेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद निर्मल दाई। हस्, नमस्कार।
हस् हस् हस्।
Thank you.